गर्न लागेको, गोड्न जान लागेको, भर्खर घरबाट निस्केको, हिँड्दैछौँ बाटो बाटोमै। त्यहाँ छ घर। घरबाट निस्केर नि आधी आधी बाटोमा उहाँ त मोबाइलमै हुनुहुन्छ बिजी, भर्खर लप्पन उहाँको, अनि मोबाइलमै बिजी हुनुहुन्छ है। हामी बिच बिच बाटोमा आइसक्यौँ नि। अब लगभग गडा पुग्न पुग्न लागिसक्यौँ। यी हेर्न सक्नुहुन्छ आँपको रुखहरू यत्रो ठुला नि, तर अहिले फले, अस्ति नै आउँदा त फलेको पनि थियो, अहिले चाहिँ फलेको खाइसके रहेछन्। ए हाम्रो जाने बाटो त बन्द रहेछ, घेरबार गरेर रहेछ। अब हामी कताबाट जाने हो? बाटो कताबाट जाने हो? उहाँ मोबाइलमा बिजी हुनुहुन्छ, सुन्दा पनि सुन्नु भएन।
कहाँबाट जाने हो? अब बन्द रहेछ, जङ्गलको लागि घेरबार।
अब घेरबार चाहिँ उहाँ त छिरिहाल्नु भयो, पातलो हुनुहुन्छ, म त अलि मोटो पनि छु, हट्टाकट्टा भने जस्तो। अब म चाहिँ कताबाट जाने हो है त गाइज? म पनि सायद यहीँबाटै छिर्छु होला जस्तो जस्तो लाग्छ। गडा पुगिसक्यौँ होइन हामी। अब आजदेखि रोपो गोड्न सुरु गरेको। उहाँ सबै मान्छेहरू त कति धेरैले गोडिसके पनि रहेछन्। हामी चाहिँ बल्ल रोपो गोड्ने भनेर आज खेत हेर्न आएको, तर भर त फेरि कस्तो भर कति धेरै छ, अब के भन्ने, यस्तो भर त कसैको नि छैन होला। उहाँहरू गोड्दै हुनुहुन्छ, यस्तो ठुलो चौर जस्तो देखिन्छ कि। यो कालीकोटको रोपोमा त कति धेरै साउ हुन्थ्यो, यहाँ त्यस्तो साउ भन्ने चिज हुन्न रहेछ। अरू भर कस्तो कस्तो यी एउटा हात के छ, एउटा हात के छ, यस्तो पर्छ। रोपो गोरेर त भ्याएनौँ, त्यही पनि फर्किसक्यौँ नभ्याउने भएर। अब भोलि पर्सि कहिले हुन्छ अनि बल्ल आउने हो। बेलौती खान मन पराउनेहरू यता बेलौती कति धेरै छन्, आउनु होला खान। अहिले चाहिँ हामी घर जान लाग्यो है, बाटोमै छौँ।
रुगडी खातेले अन्त।
नाम के हो केही पनि थाहा छैन है, यस्तो खतरा फलेर देखेर मैले टिपिसकेँ। यी यो खाने भए आइहाल्नुहोस्। घर जान लाग्यो, जङ्गलहरू भेटाएको, अनि यसको नाम थाहा छैन फेरि, हजुरहरूलाई थाहा छ भने भन्नु होला है त। बाटोको अभाव यस्तो छ, तर यो अटोवाला दाजुले कति धेरै सामान लिएर आउनु भएको छ है। ऊ त्यहाँ गइहाल्नु भयो। भेडाहरू चर्यान पाटन छ, यिनीहरू भेडाहरू पनि छन्। हामी घर जान लागेको तैपनि यी बल्ल बल्ल घेरबार हुन लागेको रहेछ, तर घेरबार राम्रोसँग भएन, अलिअलि बन्दैछ बल्ल। यहाँ आएपछि जन्मभूमि लेकतिर गए जस्तो लाग्छ है त। भेडा बाख्रा सबै पाइन्छ, हरियाली पनि देखिन्छ, त्यही भएर जन्मभूमि लेकतिर जस्तो छ कर्मभूमि भए पनि।